साथीहरू, आजको मेरो विषय छ हामीलाई कपीराइट र कम्युनिटी गाइडलाइन चाहिँ हामीलाई कुन कुन कारणले मिल्ने गर्छ र खास गरेर कपीराइट मिल्नुको कारण चाहिँ हामीले चाहिँ म्युजिकहरू युज गर्नुहुन्छ भने मेरो ख्यालमा धेरै जस्तो कपीराइट हुनुको कारण मैले यही देखेको छु कि हामीले कसैको म्युजिक युज गर्छौँ भने पक्कै पनि आजको भिडियो पछि चाहिँ तपाईँलाई म्युजिककोबाट त बिल्कुलै कपीराइट आउने छ। साथीहरू, युट्युबमा कपीराइट किन आउँछ, कम्युनिटी गाइडलाइन किन आउँछ, कसरी आउँछ त्यसको बारेमा म डिटेलमा भन्ने छु। जो मलाई जानकारी छ हजुरहरूको माझमा म सेयर गर्नेछु। अवश्य पनि भिडियोलाई लास्टसम्म हेर्नुहोला र भिडियो मन परे लाइक गर्नुहोला, मन नपरे डिसलाइक गर्नुहोला, तर सजेस्ट गर्नुहोला भिडियो चाहिँ के चाहिँ राम्रो लाग्यो, कुनै चिज राम्रो लाग्यो या राम्रो लागेन कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला अवश्य पनि, र च्यानललाई सब्सक्राइब गर्न बिल्कुल नबिर्सिनुहोला। त साथी, कुरा गर्छु म आज कपीराइटको बारेमा। कपीराइट के हो? कपीराइट भनेको चाहिँ हामीले कसैको चिज युज गर्छौँ भने उसले चाहिँ हामीलाई चाहिँ कपीराइट दिन सक्छ, कपीराइट क्लेम गर्न सक्छ। युट्युबको रुल्स हो यो, या त्यो कारण हो कि उसको नेममा चलोस्, सबै दुनियाँ युट्युबको नेममा चलोस् भन्ने एउटा रुल्सलाई चाहिँ मेन्टेन राख्नलाई, रुल्सलाई बनाएर राख्नलाई चाहिँ यो सब बनाएको छ, जरुरी छ। नत्र भने चाहिँ एकदमै त्यो युट्युबमा पनि कबाड जस्तो पायो त्यस्तो बिना रुल्सको भयो भने तपाईँलाई थाहा नै छ दुनियाँमा के हुन्छ, त्यो किसिमको हुनसक्छ। त्यो रुल्स सबैको लागि हो, हामी सबैको लागि हो। रुल्स चाहिँ फलो गर्नुपर्छ, सबैले फलो गर्नुपर्छ। म तपाईँलाई देखाउन चाहन्छु कपीराइट स्ट्राइक नआउनको लागि हामीले खास गरेर के के चिजमा ध्यान दिनुपर्छ। खास गरेर हामीले कसैको चिज युज गर्नु भएन, कसैको लगाएको ब्यानर आर्ट्स हुन्छ, कसैको जो थम्बनेलहरू हुन्छ त्यो युज नगर्ने। र खास गरेर मैले देखेको, आजसम्म देखेको सबभन्दा धेरै कपीराइट आउने भनेको चाहिँ म्युजिक युज गर्दा हो। सबभन्दा धेरै कपीराइट आउने भने नै म्युजिक युज गर्दा हो। त हामीले म्युजिक प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू दुई तिन किसिमको म्युजिक हामीले आफ्नो युट्युबमा लगाउन सक्छौँ। त्यो कुन कुन हो त्यसको बारेमा म तपाईँहरूलाई डिटेलसँग भनिदिनेछु। पहिला म्युजिक त्यो हो जसमा कपीराइट बिल्कुलै आउँदैन, त्यो चाहिँ सबैलाई थाहा भएको कुरा हो, बिल्कुलै नआउनु पर्ने हो मेरो ख्यालमा। त्यो म्युजिक हुन्छ कि तपाईँ आफैले चाहिँ क्रिएट गर्नुहोस्, आफैले बनाउनुहोस् कुनै म्युजिक, अनि त्यसलाई चाहिँ एड गर्न सक्नुहुन्छ भने त्यो म्युजिक बिल्कुलै कपीराइट आउने छैन। र दोस्रो म्युजिक चाहिँ त्यो हुन्छ जो कि एकदमै सेफ हुन्छ। त्यो पनि तपाईँले चाहिँ युट्युबमा जानुहुन्छ, युट्युबमा क्रोम ब्राउजर खोल्नुभयो, क्रोम ब्राउजर युट्युबमा जानुभयो, युट्युबबाट चाहिँ आफ्नो क्रिएट च्यानलमा जानुभयो, क्रिएट स्टुडियोमा जानुभयो भने च्यानलको क्रिएट स्टुडियोमा गइसकेपछि तपाईँले यहाँ तल देख्नुहुन्छ यतातिर ड्यासबोर्ड, भिडियो म्यानेजर, लाइभ, यसको मुनि मुनि लास्टमा देख्नुहुन्छ क्रिएट भनेर। क्रिएटलाई क्लिक गर्नुभयो भने जो यहाँ तपाईँले एउटा म्युजिकहरू पाउनुहुन्छ, धेरै लाइब्रेरी पाउनुहुन्छ, युट्युबको फ्री लाइब्रेरी हो यो। यसमा browser and download free music for project भनेर लेखेको छ। यसमा तपाईँले प्रत्येक किसिमको म्युजिक पाउनुहुन्छ। तर म तपाईँलाई देखाउने छु युट्युबमा त्यो म्युजिक तपाईँले कसरी पाउने भनेर। अलिकति दुःख लाग्दो कुरा यही छ कि यसमा चाहिँ नेपाली भाषाको केही पनि हुँदैन। चाहिँ तपाईँले यहाँ चाहिँ कुनै पनि यसबाट म्युजिकहरू डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ, चिन्तै छैन, कपीराइट लाग्दै लाग्दैन। अनि तर यसमा म्युजिकहरू हुन्छ, भोइस चाहिँ हुँदैन, अनि आरामसँग यसलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ साउन्ड इफेक्ट। साउन्ड इफेक्टमा पनि तपाईँले धेरै इफेक्टहरू पाउनुहुन्छ। यहाँ जुन किसिमको बमको धमाका, पटाका, बडाम बुडुम, ढाङढाङ डुङडुङ म्युजिकको कुनै पनि सिस्टमहरूको तपाईँले चाहनुहुन्छ, तपाईँले जो पनि खोज्नुहुन्छ त्यो साउन्ड सिस्टम तपाईँले यहाँ पाउनुहुन्छ। यहाँबाट डाउनलोड गरेर त्यो पनि युज गर्न सक्नुहुन्छ। कसरी यहाँसम्म पुग्ने त्यसको बारेमा मैले भनिसकेको छु। क्रोम ब्राउजरबाट खोल्ने अनि त्यसपछि क्रिएट स्टुडियोमा जाने। क्रिएट स्टुडियोमा गएपछि चाहिँ तपाईँले यो ठाउँ पाउनुहुन्छ, लेफ्ट साइडमा क्रिएट भनेर लेखेको, योसम्म पुग्नुभयो भने तपाईँले जति पनि म्युजिक यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, बिल्कुल फ्री हुन्छ। र तिस्रा अनि लास्ट तरिका युट्युबमा फ्री म्युजिक कसरी हाल्ने भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि, म एउटा नेपाली सङ लेख्छु अनि म यसलाई सर्च गर्छु। सङहरू यसमा धेरै आएको छ, तर यसमा चाहिँ कुनै पनि उठाएर हाल्न त बिल्कुलै मिल्दैन, किन भन्दाखेरि युट्युबमा हालेका भिडियोहरू सबै आउँछ सर्च गर्नुभयो भने। कुनै कुनै यसमा यस्तो म्युजिकहरू छ, यस्तो भिडियोहरू छ जो रियुजको लागि बनेको हुन्छ, जुन क्रिएटिभ कमन लाइसेन्स भनेर चाहिँ त्यहाँ दिएको हुन्छ, त्यो चाहिँ तपाईँले खोज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले फिल्टरलाई क्लिक गर्नुपर्ने हुन्छ। फिल्टरमा क्लिक गरिसकेपछि तपाईँले तल देख्नुहुन्छ क्रिएटिभ कमन्स भनेर लेखेको छ। क्रिएटिभ कमन्समा लेखेर चाहिँ अप्लाईले क्लिक गरिदिनु भयो भने चाहिँ जो म्युजिक तपाईँले यहाँ देखिरहनु भएको छ यसलाई चाहिँ डाउनलोड गरेर MP3 मा कन्भर्ट गरेर चाहिँ आफ्नो युट्युबमा युज गर्न सक्नुहुन्छ। तर यसमा ध्यान दिनुपर्ने कुरा छ साथी हो, यसमा ध्यान दिनुपर्ने कुरा यो छ भन्दाखेरि कुनै चान्समा युट्युबले नहेर्न सकेको खण्डमा कुनै कुनै कारणले तपाईँलाई यो म्युजिकबाट कपिराइट आउन सक्छ। त्यसको कारण यो हो कि सेम म्युजिक कसैले स्ट्यान्डर्ड लाइसेन्समा युज गरेको छ। स्ट्यान्डर्ड लाइसेन्स भनेको चाहिँ क्रिएटिभ कमन होइन, त्यो चाहिँ दुईवटा लाइसेन्समा अपलोड हुन्छ युट्युबमा भिडियो। एउटा भनेको स्ट्यान्डर्ड लाइसेन्स हो जो रियुज हुन सक्दैन, एउटा हुन्छ क्रिएटिभ कमन जो रियुज हुन सक्छ। कसैले स्ट्यान्डर्ड लाइसेन्समा युज गरेको छ र कसैले त्यही भिडियो सेम डाउनलोड गर्छ र अलिकति तलमाथि केही एडिट गरे जस्तो या केही चेन्ज गरे जस्तो गरेर फेरि रियुज क्रिएटिभ कमनमा गर्छ र भोलि त्यो स्ट्यान्डर्ड लाइसेन्सवालाले तपाईँको भिडियो भेटाउँछ भने चाहिँ त्यसले चाहिँ तपाईँलाई कपिराइट क्लेम दिन सक्छ। तपाईँले सिर्फ यति चेक गर्नुपर्ने हुन्छ, जुन म्युजिक तपाईँले युज गरिराख्नु भएको छ त्यो साँच्चै भन्दा नै क्रिएटिभ कमनमा छ या त्यसको अरू कुनै पार्ट स्ट्यान्डर्ड लाइसेन्समा त छैन। त्यस्तो छ भने बिल्कुल त्यसलाई युज नगर्नुहोला, नत्र पनि तपाईँले चिन्तै नगरी युज गर्न सक्नुहुन्छ क्रिएटिभ कमनको कुनै पनि म्युजिक आफ्नो कुनै पनि भिडियोमा। अनि साथीहरू, कुरा आउँछ कम्युनिटी गाइडलाइनको। कम्युनिटी गाइडलाइन भनेको चाहिँ तकरिबन त्यत्तिकै आउँदैन। कम्युनिटी गाइडलाइन चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मैले कुनै रुल्सहरू तोड्ने कोसिस गर्छु भने चाहिँ मलाई युट्युबले दिने हो। कम्युनिटी गाइडलाइन कसैले पर्सनल दिने होइन र युट्युबले पनि के के कारणले दिन्छ। जस्तो कुनै भिडियोमा मैले त्यस्तो हालेको छु जो कसैको लागि प्रब्लम हुन्छ भने त्यो भिडियोमा कसैले रिपोर्ट गर्छ, रिपोर्ट चाहिँ दुई तिनजना तिन चारजनाले त्यो भिडियोमा रिपोर्ट गरिदिन्छन्, या नर्मल पनि हुनसक्छ, भिडियो एकदम नर्मल पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ, या मलाई रिसिभी गर्ने, मेरो रिसिभी गर्ने कोही छ र त्यसले चाहिँ त्यो कोहीले मेरो रिसिभी गर्छ र रिसिभी गर्ने कोही छ र त्यसले चाहिँ रिपोर्ट गर्छ भनेपछि युट्युबको एउटा टिम हुन्छ, रिपोर्टको अकर्डिङ गएर चाहिँ हाम्रो भिडियोलाई चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक दिन सक्छन्। उनीहरूले रिभ्यू गर्छन्, रिभ्यू गरेर सही छ भने कम्युनिटी गाइडलाइन दिने हुन्। तर कतिपय समयमा हाम्रो नेपाली भाषाले पनि प्रब्लम गर्छ, हाम्रो भाषा उनीहरूले तकरिबन बुझ्दैनन् होला, किन भन्दाखेरि हाम्रो देशबाट चाहिँ युट्युबमा त्यस्तो खासै कोही इम्प्लोइजहरू छैनन्, त्यो कारणले पनि हामीलाई कम्युनिटी स्ट्राइक आउन सक्छ कुरा नबुझेर। र कम्युनिटी स्ट्राइक एकदम सजिलरी हुनसक्छ, रिमुभ पनि हुनसक्छ, तत्कालै रिमुभ हुनसक्छ गल्तीले आएको हो भने त्यस्तो पनि हुन्छ। र कम्युनिटी गाइडलाइनमा कतिपय गल्तीहरू मैले भएको देखाएको छु जो कि रिमुभ हुन सक्थ्यो होला, त्यसले चाहिँ हामीले एप्लिकेसन हाल्न सक्छौँ भने चाहिँ रिमुभ हुन सक्थ्यो होला, तर साथीहरूले के गर्नुहुन्छ, यस नो त्यति नपढेर चाहिँ क्यान्सल गर्नुहुन्छ। त्यस्तो सिचुएसनमा चाहिँ त्यो कम्युनिटी गाइडलाइन चाहिँ आफ्नो डेट एक्सपायर नहुँदासम्म रहिरहेको छ। अनि साथीहरू, स्ट्राइकको नोक्सानहरू के के छ त्यो पनि म तपाईँलाई छोटो मिठो जानकारी गराउन चाहन्छु। एउटा चिज मैले बुझेको छु कि स्ट्राइक आयो भने चाहिँ तपाईँको एउटा चिजमा तपाईँले जो युट्युबमा गर्न सक्ने चाल्न सक्ने प्रोसेसमा चाहिँ रुकावटहरू आउँछ। जस्तो कि तपाईँले एउटा स्ट्राइक आयो भने चाहिँ तपाईँ लाइभ जान सक्नुहुन्न, अर्को स्ट्राइक आयो भने तपाईँले सायद भिडियो नै अपलोड गर्न सक्नुहुन्न, या त्योभन्दा पनि अर्को स्ट्राइक आयो भने चाहिँ तपाईँले तिनवटा स्ट्राइक आयो भने त एकैचोटि तिनवटा स्ट्राइक आयो र रिमुभ गर्न सक्नु भएन भने त तपाईँको च्यानलै बन्द हुन्छ। तर एउटा आउँदाखेरि तपाईँ लाइभ जान सक्नुहुन्न भने दोस्रो आउँदा तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्न, तेस्रो आउँदाखेरि तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्न, लाइक पनि गर्न सक्नुहुन्न र त्यो केही समयसम्म तपाईँले त्यसलाई रिमुभ गर्न सक्नु भएन भने तपाईँको च्यानल पनि